कतिको फेक आइडी बनाएको छ तपाईँको?
फेक आइडी नभन्नु बाप्रे। जहिलेसम्म संसारमा रहन्छन् हम तुम तारा, तिम्रो प्रियसी म सदा बोकेर मुटुमा माया, सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना। तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खी बस्छु तिमी सदा मेरी हौ। जहिलेसम्म संसारमा रहन्छन् हम तुम तारा, तिम्रो प्रेयसी म सदा। प्रपोज आइरहेको छ, डाइरेक्ट will you marry me को आइरहेको छ।
डाइरेक्ट।
पुरा हात भरेर भागिरहेको थिएँ, छिटो छिटो कोही नछिनु। पहिला त मम्मी दुई तिन चटकनको खिचेर मारे, यो को यो सदमा दिँदा। साथी तिमी मलाई धेरै मन पर्छौ, धेरै मन पर्छौ। फिल्म आफ्नो बनाउने नि के अरू।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नु भएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा तपाईँहरू समक्ष आज पनि प्रस्तुत भइसकेको छु र आज फरक व्यक्ति फरक विषयवस्तुका साथमा तपाईँहरू समक्ष आएको छु म। र पक्कै पनि मसँग यति बेला हुनुहुन्छ जन्नत खान र तपाईँले नेपाल आइडल र नेपाल आइडलमा उहाँलाई देख्नु भएको थियो र चर्चा पनि उहाँको एकदमै भइरहेको थियो र यति बेला पक्कै हामी केही रमाइलो कुराकानी गर्छौँ जन्नतसँग। सो जन्नतलाई स्वागत छ।
नमस्ते एन्ड हजुरलाई पनि एन्ड मेरो जति पनि दर्शक, मेरो जति पनि फ्यान्सहरू हुनुहुन्छ एन्ड फ्रेन्ड्सहरू एब्सोल्युटली उहाँलाई पनि नमस्ते भन्न चाहन्छु।
हजुर, कतिको फ्यान कमाउनु भयो नेपाल आइडलबाट?
त्यो त अहिलेसम्म गिन्ती मैले गरेको छैन, तर जति पनि मैले फ्यान कमाएको छु र फ्रेन्ड एन्ड मलाई सिस्टर भन्नेवाला पनि धेरै हुनुहुन्छ, नानी फुच्ची भन्ने पनि मैले धेरै माया पाएको छु, त्यही मेरो लागि।
हजुर, फलो कति पुग्यो फेसबुकमा?
फेसबुकमा फलोवर्स आफ्नो गिन्न दिनु मलाई। मेरो अहिले फेसबुकमा त फलोवर्स मैले बन्द राखेको थिएँ होइन, फेरि त्यसको पछि मैले ओपन गरेँ होइन, ओपन गरेँ, अहिले 7000 छ फलोवर्स।
Oh my God, yeah.
A And अरू मेरो भिमेट च्यानलमा 35,000 छ र त्यसैको बलबुता नेपाल आइडलको बलबुताले 35,000 भिमेटमा फलोवर्स छ र 16,000 मेरो लाइकमा छ र अर्को पनि एउटा फेसबुक आइडी छ, त्यसमा 2,000 जति छ।
कतिको फेक आइडी बनाएको छ तपाईँको?
फेक आइडी नभन्नु बाप्रे, म चाहिँ सोचे पनि छैन त्यस्तो त्यस्तो मान्छेहरू त्यो जन्नत भनेर अर्कोसँग कुरा गरेर मेरो इनबक्समा जन्नतजी तपाईँले यस्तो पनि कुरा गर्नुहुन्छ, अरे बाफ्रे मलाई थाहा पनि छैन म यस्तो कुरा गर्छु। सो त्यही हो, फेक आइडी पनि बनाउँछ त त्यो चाहनेले बनाउँछ होइन, कसैले त अब त्यसलाई मनमा हर्ट पनि नगर्ने कि त्यसले फेक आइडी बनाएको छ। Thank you so much मेरो फेक आइडी बनाउनको लागि, यति सम्झनुको लागि कि मेरो पनि फेक आइडी बन्न सक्छ। Thank you so much for that.
हजुर, काठमाडौँ आउनुभएको छ, कति भयो आएको?
मेरो जति 7-8 दिन भयो यता बसेको।
विशेष के कारणले आउनुभएको जन्नत काठमाडौँ अहिले?
विशेष त इन्टरभ्यूको कारण,
इन्टरभ्यूकै लागि वीरगन्जबाट जन्नत काठमाडौँ
इन्टरभ्यूको लागि अनि मेरो सो पनि आउनेवाला छ, लिटो पनि आउनेवाला छ,
सिरियल पनि।
त्यसको लागि पहिले पनि म आएछु र इन्टरभ्यूको पनि धेरै आउनु कल आइरहेको थियो होइन।
इन्टरभ्यूको कतिको अफर आयो इन्टरभ्यूको लागि चाहिँ?
अहिलेसम्म त 4वटा इन्टरभ्यू दियो, हजुरलाई मिलाएर 5वटा छ होइन।
कस्तो सेलिब्रिटी भएको फिल भइरहेछ कि छैन?
होइन, त्यो फिल भइरहेको छैन, किनकि मान्छे जति लोयमा बस्छ त्यही धेरै राम्रो हो। सेलिब्रिटी मान्छे सो गरेर हुँदैन, त्यो आफू मुटुले भन्छ कि तिमी सेलिब्रिटी छौ। सो मलाई सो गर्न जरुरत छैन, जति पनि छु त्यतिमा खुसी छु म।
छैन। हजुर, जस्तो कोसँग बसिराख्नु भएको छ, नेपाल आइडल सिजन 2मा पनि आउनुभएको थियो, थिएटर लाउन्जबाट मेबी बाहिरिनु भएको होइन, कस्तो यो नेपाल आइडलको जर्नी थोरै?
जर्नी त एकदम सुपर्ब थियो।
हजुर।
जति पनि बिते सब मस्त थियो, किनकि प्यारो प्यारो फ्रेन्डहरू, प्यारो प्यारो जुन हामीहरूको दाईहरू सरहरू हुनुहुन्थ्यो, उहाँले धेरै एकदम मम्मी जस्तो हुन्छ नि, मम्मी बुवा जस्तो हामीहरूको केयर गर्नुहुन्थ्यो। मलाई धेरै मायाहरू पनि दिनुहुन्थ्यो। सब जति 113 जना थियो, हामी धेरै मस्ती गर्थ्यौँ एकदम। त्यही किनकि सरले भन्नुभएको थियो कि यो 113 जना नि लाइफमा कहिले पनि एउटा एकसँगै आउन सक्दैन। सो मैले त्यही यो आउन सक्दैन यो मौका, यो मौकालाई यति गर नि कि यो मौकालाई तिमी समेट्न सकोस्।
हजुर, नेपाल आइडलको जर्नीमा अलि तपाईँको त्यो भावुक कुराहरूले सबैको मन छोएको थियो होइन? नेपाल आइडल सिजन 2 मा पनि तपाईँ आउनुभयो, म जाँदिनँ भन्ने भएन, नेपाल आइडल सिजन 2 आउँदैछ भने थाहा पाउनुभयो र आइहाल्नुभयो।
म साँच्चीकै भनेको थियो कि म नेपाल आइडल अब सिजन 2 हुन्छ त म आउँदैन। तर त्यसको पछि साँच्ची मेरो जुन छ नि आशा, सबभन्दा पहिला हामीहरूको मुस्लिम केटीमा त त्यति उचाइको ख्याल लिन पाउँदैन होइन, त्यहाँबाट एउटा लगाए पनि त त्यसमा आउट भइसक्यो। तर यति मलाई खुसी मनमा त थियो कि युट्युबसम्म त मैले आएर हेरेँ, मैले बच्चाहरू पनि हुन्छ, मेरो नाति पोताहरू पनि हेर्छ त एकचोटि सर्च गर्छ जन्नत खान त ए मेरो नानी, मेरो आमा, मेरो मम्मी आइसक्यो युट्युबमा, यति मलाई खुसी लाग्यो।
नेपाल आइडलमा त्यो हेर्नुभयो युट्युबमा आएको, त्यसपछि?
मैले हेरेँ एन्ड मलाई अफकोर्स मलाई धेरै माया पनि त्यो फर्स्टै आइडलदेखि मलाई धेरै माया पायो। मान्छे बस्दाखेरि मलाई हेर्दाखेरि टेबल छोड्ने कि जन्नतजी हजुर बस्नु, यति सम्मान पाएँ। टेम्पोमा जाँदै मान्छे मलाई बाटोमा हेरेर ए जन्नत बेस्ट अफ लक यार, आउट भएर पनि के बेस्ट अफ लक, आउट भइसकेछु। सो मेरो एकदम दिल टुटिहालेको थियो कि म सोचेको थिएँ मम्मीको लागि एउटा घर बनाउँछु, मम्मीको लागि यो गर्छु त्यो गर्छु, किनकि 8 सालदेखि हामीहरू किरायामा बसेँ, अहिलेसम्म यो सपना पुरा भएन कि हामीहरू आफ्नो एउटा घर लिन सकौँ होइन। सोचेँ कि यो एउटा जरिया छ, सायद म आफ्नो ट्यालेन्टको भर कुछ कमाउन सकौँ, कमाएर आफ्नो मम्मीको लागि घर बनाऊँ, तर त्यो सपना पुरा भएन। अरू
गायनको ट्यालेन्ट भयो जस्तो लाग्छ तपाईँमा?
गायकको ट्यालेन्ट
आफूले आफूलाई जज गर्दाखेरि ममा गायकी चाहिँ छ है भन्ने छ?
ममा गायकी छ।
ओके, त्यसमा एउटा गीत जान्छ।
भोजपुरी सुन्ने कि जुन नेपाली आइडल कि सानो माया सुन्ने?
हाम्रो ओके, तपाईँले पहिला जुन नेपाल आइडलमा आउँदा गाउनुभएको थियो होइन?
हजुरको चोइस। दुइटा गाएको थियो।
त्यो हमतुमवाला।
ठिक छ, त्यो त फर्स्ट आइडलमा गाएको थियो।
त्यो फेमस त्यही भएको थियो नि त हजुरको।
फेमस साँच्ची त्यो भयो, मलाई थाहा पनि थिएन, म हामतुम ताडा जोडिदियो त्यसमा। अब मैले के गरेँ थाहा छ? यो कहानी तपाईँ सुन्नुहुन्छ त धेरै हाँसी लाग्छ हजुरलाई।
भन्नुहोस् न।
मैले हामतुम ताडा गरेँ, अब त्यसको पछि फर्स्टमा आउट भएँ त त्यो गानै मैले छोडेँ। अब त्यसको पछि हिँड्दै हिँड्दै म सोचेँ कि ए पढाइ लेखाइ गर्छु, त्यसैको बलबुतालाई मम्मीलाई खरिदेर जमिन गर्छु, घरहरू बनाउँछु। अब त्यसको पछि जब मैले सम्झिरहेको छु, अचानक आइरहेको छु सालभरपछि, जब म त्यही कोचिङ क्लास गर्दै फ्रेन्डले भयो यार तिमीलाई जजहरूले बोलाएछ। त्यसको पछि म फेरि लागेँ त्यतातिर
धेरैको पछि लाग्दा केही बिग्रियो जस्तो।
म नेपाल आइडलमा गएँ। अरू मैले त्यो सङ जहिलेसम्म संसारमा फेरि रटेको थिएन, मैले ध्यानै दिएको थिएन। अब त्यस्तै गाइरहेको छु, जहिलेसम्म संसारमा त्यस्तो गाएँ, अलिकति रङ भयो। तब त्यसको पछि म्याम काली सरले भन्नुभयो, मलाई त लागेको छ लिरिक्सै हो। म्याम इन्द्रा जोशी म्यामले भने जन्नत खान त बदली, सुर पनि वाह वाह मस्त भए, गोरी पनि भई, तर यसको हाम तुम ताडा गएन। त्यसको पछि जब मैले गाएँ, अब त्यसको पछि जब म त्यहाँबाट थिएटर राउन्डबाट आउट भयो त त्यति म फ्यान्सहरूको करिब थिएन होइन। जब आउट भएँ त फ्यान्सहरूसँग धेरै मौका पाएँ मलाई बस्दाखेरि। अब म जब लाइभ आइरहेको छु त धेरै मान्छे सिन गर्ने, अब जब म गाइरहेको छु जहिलेसम्म संसारमा रहन्छन् घाम जुन, नसुन्ने नसुन्ने भने चाहिँ वेट वेट जन्नतजी, वेट जन्नतजी, यो जुन छ नि घाम जुन तारा नगाउनु, हाम तुम तारा। म नि यो टेन्सन भइसक्यो।
अब मैले सुधारिसकेँ होइन?
अब मैले कति मेहनत गरेर म त सुधारेँ होइन, अब नसुन्ने त्यो लाइनै नसुन्ने। मैले भने हाम तुम तारा ठिक छ, म गाइरहेको छु। फेरि अलिकति अब यसमा मिस्टेक हुने, अब म राइट गाउने घाम जुन तारा होइन नसुन्ने, तपाईँ हाम तुमै तारा। पुरै मान्छेले एकैसाथ भन्ने तपाईँ हाम तुम तारा, त मलाई सुन्नु। अब के गर्नुपर्छ होइन, हजुरहरूको माग छ त हजुरहरूको ख्वाइस पुरै गर्नको लागि जन्नत खान आएछ धरतीमा त सुन्नु।
हजुर,
त म सुनाइरहेको छु के। जहिलेसम्म संसारमा रहन्छन् हम तुम तारा, तिम्रो प्रेयसी म सदा, बोकेर मुटुमा माया सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना। तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खिबस्छु तिमी सदा मेरी हौ। जहिलेसम्म संसारमा रहन्छन् हम तुम तारा, तिम्रो प्रेयसी म सदा।
ताराको नाम नै चेन्ज गर्नु पर्ला जस्तो छ होइन? अब कसको प्रेयसी हो आज जन्नत?
म आफ्नो आमाको प्रेयसी हो।
अरू कसैको?
कसैको? एउटा अरू हुनुहुन्छ, मेरो मामा।
अरूको अरू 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 खुल्दैछ।
अरू एउटा मेरो नानी, एउटा नानी।
प्रियको प्रियसी छैन, प्रियको प्रेयसी छैन।
त्यो प्रियको प्रियसा अहिलेसम्म त्यो पाएको छैन। अरू
प्रपोज आइरह होला नि त, अब सेलिब्रेटी भइसक्नु भएको छ तपाईँ, कतिको प्रपोज आइरहेछ?
हजुरलाई कसो थाहा? त्यो त प्रपोज आइरहेको छ त, डाइरेक्ट will you marry मीको आइरहेको छ।
डाइरेक्ट म्यारी मीको आइरहेछ। म्यारी मी भनेर प्रपोज गर्ने केटाहरू त साँचो हुन्छ अरे होइन, लभ गर्ने केटाहरूले पो झुट बोल्छ र बिहे गर्छु भन्ने केटाहरू त हुँदैन नि त। रोज्नु खोज सोच्नु भएन propose will you marry me भन्नेलाई चाहिँ यस I do भन्ने टाइपको?
यो कुरा सही हो। जसले I love you भन्छ नि त्यो धेरै फेक लभ पनि गर्न सक्छ। यसो जसले direct will you marry me भन्छ नि त्यो अलि सोच्दाखेरि राम्रो पनि हुन्छ। तर म सोचेन, किनकि मेरो मनमा ख्यालमा अहिले सिर्फ मेरो आमा छ र मेरो मामा छ।
किन?
म आफ्नो कन्सन्ट्रेट म आफ्नो फ्युचरमा गरेको छु कि म फ्युचर आफ्नो लागि बनाऊँ, तर जुन मदेखि केही फाइदा होस् त्यो आफ्नो घरमा र घर बनाऊ। अरू जुन दिनमा आमालाई आफ्नो घरमा आफ्नो कमाइको पैसाले जुन दिन आमाले घरमा पुगाउँछु नि त्यो दिन म आफ्नो लाइफ पार्टनर नि खोज्न स्टार्ट गरिदिन्छु।
अनि बल्ल
अहिले मेरो सब लाइफ पार्टनर मेरो आमै हो होइन।
हजुर
अरू मेरो आमाको जुन घर जुन सपना हेरेको छु त्यही हो।
ओके, जस्तो थोरै आमाको कुरा हो त फ्यामिलीको कुरा पनि गरौँ होइन। कतिको हजुर त मामुसँग मात्रै बस्नुहुन्छ होइन, ड्याडीले यो तपाईँ चर्चा कमाइसकेपछि कुरा गर्न खोज्नुभयो भएन तपाईँको?
होइन, मेरो बुवाले म आफ्नो गाउँमा पनि गएको थिएँ होइन, मेरो बहिनीको बिहे थियो। जब थिएटर राउन्डबाट म आउट भएँ नि त त्यसको पछि म घर फर्केँ होइन। अब घर फर्केर एकदम निराश पनि थियो तर खुसी पनि थियो कि यति मलाई गर्व लाग्यो किनकि मलाई नेपाल आइडलले वीरगन्जको सान बनाए होइन। जहाँ म बसेछु त्यहाँ मलाई वीरगन्जको सान बनाउनुमा मलाई धेरै खुसी लाग्यो होइन। त्यसको पछि म फर्किँदाखेरि मलाई एकदम स्वागत भयो जमेर, त्यो सबजना स्वागत गरे, धेरै मजाले स्वागत गरे। जरुरत छैन लाइफमा जित्ने जरुरी हो। अरू मैले हल्का निराश यार यिनीहरूको सपना तोडेर आएछु, तर सबले भने कि तेरो यति सानो उमेर छ, यति 5000को तादादमा कति मान्छे थियो हुँदाखेरि नेपाल आइडलको अडिसनमा तिमी एक्लै केटी भएर त्यसमा सिलेक्ट भएछौ, यो हाम्रो लागि धेरै ठुलो कुरा छ, त्यसलाई तिमी नेपाल के अरे वीरगन्जको सान बनेछौ होइन। सो त्यसको पछि म गएँ इन्डिया। अब त्यहाँ मलाई त्यति सपोर्ट पाइरहेको थिएन होइन, साफ नसपोर्ट पाउने। पहिला अडिसनमा जब गएको थिएँ होइन त मलाई एकदम सपोर्ट पाउँथेन, भन्थे बा मुस्लिम भएर तिमी जान्छे, जिउ हेराउँछेस्, यो हेराउँछेस्, त्यो हेराउँछे, बुर्खा लाएर हिँड्नु केटी यसरी गर्छ, हामीहरूको लाइफ तिमीलाई थाहै छ, घरमा बर्तन माझेर उज्यालो हुन्छ, अरू घरमा बर्तन माझेर अँध्यारो हुन्छ होइन। त्यो यस्तै भन्नुभयो चुला चौकी माइक उतार्ने यसो घरवाला भनिरहेछ त्यो त्यस्तो मान्न, धेरै सङ्ग छोडाउन मलाई कोसिस गरेँ होइन। सो मैले पनि छोडेँ, अरू मेरो आशा टुट्यो होइन। त्यसको पछि जब सेकेन्ड सिजन नेपाल आइडल 2मा म गएँ, त्यसको पछि म थिएटर राउन्डमा आउट हुँदाखेरि म आफ्नो बहिनीको बिहेमा फर्केँ। तब त्यहाँदेखि अरे बा गर्वले मैले भने मेरो त यो भतिजी हो होइन, मेरो भतिजी हो, ए मेरो बहिनी हो, यस्तो यस्तो मान्छे भन्ने एकदम आदर भ्यालु दियो। अलिकति जुन जसको ख्याल कहिले पनि बदलिन सक्दैन नि, त्यो त त्यस्तो मान्छे कहिले पनि राहमा त्यसको ख्याल एउटै हो, बदलिने छैन कति पनि तपाईँ टपमा पुगिहाल्नु होइन।
त्यस्तै रहन्छ या।
सो कसै कसैको कुरा पनि थियो त मैले छोडेँ। अरू मेरो बुवाले पनि त्यति त सपोर्ट गर्नु भएन, तर हल्का भिडियो हेर्दाखेरि भन्नुभयो कि मेरो बेटी नेपाल आइडल सिजन 2 मा पुगेर गएछ, जुन हामीहरू यति सानो गाउँको मान्छे हो होइन, धेरै गर्व फिल गर्नुभयो। तर एउटै कुरा भन्छु, गर्व फिल गरेर पनि हुँदैन। जब त बुवा रहँदाखेरि बेटी जब यताउता कामको लागि भट्किरहेछ तब गर्व फिल गरेर के हुन्छ? मलाई नै गर्व पहिला फिल गरेँ, ए मेरो बाउले मलाई पोस्छ होइन। पहिला हजुरले फिल गराउनुहुन्थ्यो कि मेरो बाउले मलाई यति हुर्काएछ होइन, मेरो मामाले हुर्काउनु भयो, मेरो आमाले हुर्काउनु भयो, त अहिले गर्वै पाएर के हुन्छ? के हुँदैन। किनकि म जबदेखि बचपनदेखि म सम्झेँ आमालाई, सम्झेँ म आफ्नो मामालाई, जुन पनि खर्च चोर्च मेरो जिउमा पर्ने ओर्ने जे पनि कपडा लत्ता सब मामाले सम्झिनु भयो। अहिले तपाईँले अहिले जब म हुर्किहालेँ, सब लाइफमा बनिहालेँ, त अहिले गर्व फिल भइरहेछ।
भन्नुभयो ड्याडीलाई त्यो?
मैले त्यस्तो भनेन, तर म यसरी भन्न सक्छु कि सायद मेरो बुवा पनि सुन्नुहुन्छ नि त, अलिकति त दिलमा लागोस्। तर अब लागेर के हुन्छ, त्यो एउटा मेरै आफ्नो बुवा हुनुहुन्न, उहाँको अहिले 10वटा छोराछोरी छ,
10 तल अस्ति नेपाल आइडलमा 9वटा भन्नु त 10वटा पुगिसक्यो।
एउटा अरू भइसक्यो।
Oh my God, so fast हुनुहुन्छ तपाईँको ड्याडी।
त्यसो नभन्ने यार, बुवा हुनुहुन्छ होइन। सो त्यसको पछि म आफ्नो आमाको एउटै छु। अब सालभरमा एउटा अरू भइसक्यो त के, अब बुवालाई पनि त अलि लाग्नु।
या सो फास्ट नि त।
अब एउटा कुरा भनौँ हजुरलाई, गाउँको मान्छे हो, खाने कमाउने र बच्चा हुर्काउने, बच्चा औरतहरूको काम छ।
अनि 10 जनालाई पाल्न पनि त पऱ्यो नि। ड्याडीले काम के गर्छिन्छ?
मेरो बुवा सिलाइ दर्जी हुनुहुन्छ, मजातिर कमाउनुहुन्छ, तर मेरो बुवा पनि धेरै राम्रो कमाउनुहुन्छ, आफ्नो दोकान छ रक्सौलमा, ठुलो दोकान छ, त्यसमा काम गर्नुहुन्छ, बच्चाहरू धेरै केही चिजको कमी हुँदैन होइन। तर मलाई कमी छ, किनकि मेरो मम्मीसँग डिभोर्स भयो होइन, त्यसै लागि अब मलाई हेर्नुहुन्छ कहिले कहिले त त्यो हेरेर
मम्मीको लागि नयाँ पापा खोजिदिउँ भन्ने त्यो सोच आएन?
त्यस्तो होइन कहिले लाइफमा होइन। मेरो मम्मीले यस्तै के अरे 15 साल होइन यस्तै मलाई हुर्काउँदै हुर्काउँदै मलाई गुजारे। अब त्यो मान्छे यति उमेरमा भयो, अब त्यो के बुढा खोज्ने होइन।
नै हुन्छ नि त लाइफ पार्टनर त लभ त जति बेला पनि हुनसक्छ। अनि त्यो त अब छोरीको हिसाबले जन्नतले सोच्दियो भने मम्मी ड्याडीको लागि पनि त्यो हुनसक्छ कि मम्मीको लागि केही
होइन त्यो होइन, हेर्नु होइन, मेरो मम्मीले आफै गर्दैन, किनकि उहाँको लाइफ हो होइन।
उहाँको इच्छा छैन भने त it's okay, यदि इच्छा छ जन्नतले रोकिरहेछ भने त त्यो त भएन नि।
इच्छा छैन, होइन रोक्नेसित होइन, मान्छेको इच्छा पनि हुन पर्यो होइन। एन्ड यति पनि छ आफ्नो ख्याल अर्कैहरूको, मम्मीको ख्याल हुन्थ्यो त कि अब मम्मीले भन्नुहुन्छ छोरीको बिहे गर्ने उमेरमा म बिहे गर्ने त कति लाजको कुरा भयो, तर होइन आफ्नो दिल तो बच्चा है जी।
त्यो बच्चा।
सो त्यसो मान्छेको ख्याल आउँथ्यो त किन नि, तर ख्यालै भएन। अब यति हुर्काउनु भयो, अब एजेड भएर पनि अब के खोज्ने होइन। अब त भन्नुहुन्छ उहाँले एउटै कुरा कि मेरो छोरीको बिहेको टाइम
हजुर, कि अब काठमाडौँ बस्ने सोच छ कि के छ जन्नतको?
काठमाडौँ त अब बस्ने होइन, अब यहीँ बस्ने, अब पुरा कामहरू फाइनल भइसकेछ, अरू सिलेरको पनि प्रोमो आउनेवाला छैन, त्यति त कन्फर्म भन्न सक्दिनँ होइन, तर आउनेवाला छ।
कामहरू फाइनल भइसक्यो?
एन्ड एब्सोल्युटली हजुरहरू पनि लाइभमा भनिरहेको छु कि मेरो सिलियर चाहिँ केही पनि हजुरको मेरो तर्फबाट केही पनि आओस् नि त हजुर साथ दिनु होला प्लिज, किनकि हजुरहरूको साथैले मैले यहाँसम्म टिकेको छु। एन्ड एब्सोल्युटली मिडियाहरूलाई धेरै सपोर्ट गर्नुहुन्छ हामीहरूलाई, किनकि म यतिकै कुरा भन्न चाहन्छु, मिडिया छ त हामी छौँ, किनकि कोही पनि चिज नि मिडियाले कतैतर्फ पहुँचाउँछ होइन, हामीले दौडेर गर्दैन, मिडिया हो त सबभन्दा ठुलो कुरा त मिडिया भयो। एन्ड हजुरलाई होइन, एन्ड हजुरहरूलाई पनि, किनकि हामीहरू यस्तो सेलिब्रिटी यस्तै हुने, मिडिया र फ्यान्स दुवैको भर पाओस् तब केही सेलिब्रिटी होस् चाहे एक्ट्रेस होस् चाहे मोडल हो, त्यसैको लागि भन्छ।
सो मोडल बन्ने भनेर इन्दिराजीले मोडल बन तिमी भनेर सजेस्ट गर्नुभएको थियो होइन। अनि सिजन 2मा आउँदा झन् राम्रै भयो जन्नत भन्ने कुराहरू आइरहेको थियो होइन। कसरी हुनुभयो यो चेन्ज चाहिँ? जवानी बढ्दै गएर?
ल ल, म एक वर्षभन्दा अगाडि नराम्रो थियो होला, मेरो पनि जवानी पर्दैन राम्रो भयो होला, त्यो टाइपको कुरा हुनसक्छ नि त।
होइन, म सत्य हजुरलाई भनेको छु, म त्यो टाइममा पनि त्यस्तै थियो।
बाल पनि स्ट्रेट गरेछ लुक,
म त्यो टाइममा पनि स्ट्रेट गरेँ त्यो एन्ड मेरो त्यो टाइममा जस्तो कपाल थियो सेम त्यस अहिले पनि यत्तिकै कपाल छ, बढेको छैन।
एक वर्षभित्र कपालै बढेन,
होइन, बढेको, तर अहिले म कटिङ पनि गराएको होइन। सो म फर्स्टमा यो छैन कि मैले काली थियो। अब सुन्नु मेरो कहानी अब म सुन्नु न, पहिला एकदम गर्मीको मौसम थियो, त्यस्तोमा आएको थियो नेपाल आइडल होइन।
काली कसरी देखियो?
अब म त नेपाल आइडल सब सम्झेँ त म नेपाल आइडल आइसकेको छ, अब त तयारी गर्नुपर्छ। अब जब सिलेक्ट भयो होइन, सिलेक्ट भएर जब युट्युब च्यानलमा जुन भिडियो आउनेवाला थियो होइन, त्यहाँदेखि स्कुलमा सिलेक्ट भयो, त्यहाँबाट दुई जग्गा सिलेक्ट भएर तब के अरे विश्वमा आएँ। त्यहाँदेखि के गरेँ, अब त विदाउट मुखमा केही लगाएको थिएन होइन, मुखमा केही पनि लगाएको थिएन। अब भने अह घाममा जर्छु त झर्छु, तर म्यामहरूलाई चाहिँ जजहरूको दिल जितेर जान्छु। अरू सिलेक्ट भएर त्यही घाम, काँडा घाममा भोकै प्यासे एकदम छटपटी लाउने कि कब होस्। अब बिहानैदेखि लगभग 9 बजीदेखि आउँदै आउँदै मान्छे 5:30 बजे अडिसन भयो। अब सोच्नु, अब केही नखाएको मान्छे घाममा एक सुरसित त्यही फ्रक जुन लगाएको थियो नि, त्यही घाममा एक सुरसित घाममा लगाएर आ गर्दै गर्दै भोक पनि लागेको थियो, तर भोकमा पनि ध्यान नदिने होइन, त्यसैको मुख एकदम सुकेर गयो, त्यसै अरू काली बनाइदियो। तर
टुमा चाहिँ कसरी गएको गोरी भयो नि?
टुमा थाहा छ किन गोरी भयो?
जाने बेला टचअप गरेर गएको थियो होला।
किनकि होइन, थियो त्यतिकै थियो, तर जुन छ नि त्यहाँ छायामा भयो होइन। जब जजहरूले मलाई बोलाउनु भयो, म त आशा तोडिदिएको थिएँ, म जान्दिनँ अब योपालि, चुपचाप बाबु बाबु पढ, चुपचाप बाहिर निस्क होइन। तब मेरो फ्रेन्डले भने कि हिन्द त्यो सामना होटल हेटौरामा अडिसन भइरहेछ, त्यसमा तिमीले जजहरूले बोलाएछ। म भने ब्याग पागल त झुट बोलिरहेछ त, भनेको छ होइन यो साँच्ची भनेको छु। ए साँच्ची भनेको छ त हिँड, झुट बोल्यो तँलाई यहीँबाट धबाक धबाक झुट भयो त। त्यहीदेखि म गएँ, जब हेरिरहेको छु इन्द्रा जोशी सब सरहरूको एकदम ठुलो ठुलो फोटो आयो, म बार बाफ्रे बाफ, यो त सचमा नेपाल आइडल सिजन 2 हो। त्यसको पछि मेरो एकदम धक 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 धक, तर भने कन्ट्रोल यार, के धक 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 यस्तो भन्ने कि यो तिम्रो लास्ट एन्ड जे पनि हो, फर्स्ट एन्ड लाइफ, तिम्रो लाइफको जुन होल सिङ्गिङ छ नि यसैमा आएर ठिकै छ, यस्तो गर्ने कि यो आज त लास्टै सिङ्गिङ गरिरहेको छ, म डरेन। एन्ड त्यहाँ हेरेँ पुरा मान्छेहरू खालि जन्नत जन्नत कराउने, म बाफ्रे बाफ के भइसकेको छ यार यति जन्नतमा यति मान्छेहरू छ, कसरी मलाई त्यति इम्पोर्टेन्ट पाएन होइन। मलाई तलबाट उतार्ने, ए जन्नत तिमी हुनुहुन्छ, हजुर हुनुहुन्छ, ए जन्नत कस्तो हुनुहुन्छ, अरे बाफ्रे हजुर त एकदम गोरी हुनुभयो, ए अच्छा काली कप त्यो गोरी। सो जो पनि आउँथ्यो हात मिलाउँथ्यो होइन। अरू भन्नु यहाँ पनि भन्नुभएको थियो कि ए तिम्रै इन्तजार। अरू फेरि सरहरूले भन्नुभयो कि अब त्यो मान्छे जसले लगेको थियो त्यो भन्ने छ हजुरको अमानत मैले सपेँ। म भने बाफ्रे बाफ यति ठुलो मान्छे भइसकेको छु, हजुरको अमानत सपेँ, म त यति म त इम्पोर्टेन्ट मान्छे भइहालेछ होइन कि जजहरूले बोलाएछ, मलाई धेरै खुसी लाग्यो। अब त्यसको पछि जब अडिसन हुनेवाला थियो त मजाले मैले गएँ, मैले भने यो नसोच कि म सिलेक्ट हुन्छु, अब सिलेक्ट हुन्छ आउट हुन्छ, अर्को चान्स पाएर फाड्दे। त्यसको पछि मैले सङ गाएँ। अब त्यसमा सङ गाउँदाखेरि गोल्डन टिकट र सिल्भर,
सोच्नु भएको थियो गोल्डन टिकट पाउँछु भने?
त्यो त सत्य म सोचेको थिइनँ, एकचोटि आउट भयो हुँदाखेरि सोचेको थिएन होइन, किनकि सोच
चक्लेट दिनुभयो सुरुमा, तपाईँले कप पाउनुभयो होइन?
त्यो त धेरै खुसी भयो, पुरा हात भरेर भागिरहेको थिएँ छिटो छिटो कोही नछिनु। मैले के अरे इन्द्रा जोशी म्यामले 5 स्टार चक्लेट दिनुभयो होइन, उहाँ सरले कप दिनुभयो AP1 च्यानलको, फेरि काली सरले भन्नुभयो कि तिमीलाई सिल्भर माइक दिन्छु।
माइक दिनुभयो त्यो सरले सजाउनुलाई तपाईँले?
फेरि थिएटर राउन्डमा मलाई माइक दिनुभयो, मलाई धेरै खुसी लाग्यो। मैले भने बाफ रे बाफ, धेरै धेरै सम्मान पाएँ। त्यसको पछि मैले जब बाहिर गएँ त त्यहाँदेखि इन्टरभ्यू लिनुभयो, अब एकदम त्यहाँदेखि अलिकति सेलिब्रिटी फिल हुने लाग्यो, तर होइन मान्छे खुसी भयो होइन। घरमा गएँ, मम्मीले डराइरहेको थियो, मम्मी छोड्दे मम्मी, मैले भने भन्न के छोड्दे, सिलेक्ट भइसक्यो। त मम्मी मम्मी अति नै खुसी। पहिला त मम्मी दुई तिन चटकन खिचेर मारे, यो को यो सदमा दिँदा के भनौँ। अरू मम्मीले धेरै खुसी हुनुभयो। फेरि गाउँहरूबाट धेरै साथ पाएँ। नेपाल आइडल मेरो के अरे वीरगन्जमा कोही पनि सिलेक्ट थिएन, त्यो धेरै सपोर्ट पाएँ। त्यहाँको मान्छे छोड्न आए मलाई, गाडीसम्म छोड्न आए, धेरै सम्मान पाएँ। त्यहाँदेखि आएर आउट भइसक्यो।
अरू पनि भइसक्यो। सो पक्कै अब तपाईँ मोडलमा पनि इन्ट्रेस्ट छ, एक्टिङमा पनि इन्ट्रेस्ट, एक्टिङ पनि राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन?
तर
एक्टिङमा इन्ट्रेस्ट छ?
एक्टिङमा त इन्ट्रेस्ट छ। अब ज्यादा भन्छु त हजुर भन्नुहुन्छ ठिक छ ल एउटा एक्टिङ गरेर आउनु।
एउटा एक्टिङ
कुनै पनि इन्टरभ्यू बाँकी छैन। म फटाकसित बोलेँ, मलाई इन्टरभ्यूमा इन्ट्रेस्ट छ, अब एक्टिङ गरेर आउनु।
एक्टिङ गर्नु पऱ्यो भने नेपालको कतिको फिल्म हेर्ने गर्नुभएको छ नेपाली फिल्म क्षेत्रको?
नेपाली फिल्म त हेरेको छु धेरै, तर
को मनपर्छ सबैभन्दा?
मलाई त ज्यादा चिनेको यो सानो माया आउन वर जुन सङ थियो नि इन्द्रा म्यामको, जब त्यो उहाँ वो त्यो सङ धेरै सुन्थेँ म। एन्ड रिमा म्याम हुनुहुन्थ्यो नि, उहाँले साथी तिमी मलाई धेरै मन पर्छौ, धेरै मन पर्छौ, त्यहाँदेखि म रिमा म्यामको म एकदम फ्यान भयो। मलाई रिमा म्याम
अनि नेपाली फिल्मको कुरा गरे, फिल्ममा अनमोल केसी, प्रदीप खड्का, अरू अरू त्यो हिरो हेर्नु भएको छैन?
त्यही त म होइन, मलाई फिल्म त हेरेको छु धेरै, तर मलाई नाम जति याद छैन। अरू
हिरो कुन फिल्मको हिरो मनपर्छ त्यसो भए?
त्यही त नाम याद छैन।
फिल्म
त्यो नाइन भन्नु लको फर्स्ट जुन वानको जुन हिरो हुनुहुन्थ्यो नि,
जीवन लुइटेल?
नाम त त्यति थाहा छैन, किनकि इन्डियामा पनि पढेँ होइन, त्यति इन्डियामा पनि बसेँ, फेरि यहाँ पनि बसेँ।
आहा। पछि पछि हेरेको फिल्म कुन हो? अहिले यहाँ काठमाडौँ आएर फिल्म हेर्नु भएन?
कहाँ हेरेको अब त इन्टरभ्यूमा अलिकति सिनियरमा अलि ध्यान दिएर राखेको छु कि केही अब बन्नु पऱ्यो होइन, घरमा बसेर के फाइदा होइन। जब केटी भएर यति क्षमता गरेको छु यहाँसम्म आउनुको लागि त त्यही केही त गर्नु पऱ्यो होइन। सो त्यसैतर्फ लागेको छु। अब फिल्म आफ्नो बनाउने नि, के अरू
हिरो कसलाई राख्ने? जन्नतले फिल्म गर्यो, हिरोइनी भएर फिल्म गर्यो होइन, हिरो चाहिँ को होला? अनमोल केसीको नाम सुनेको छ?
हिरो त म सोचेको थिएँ सलमान खानलाई, त्यो त इम्पोसिबल छ, किनकि अब उहाँको त एज होइन धेरै छ अरू।
एज नमिलेर मात्र, नत्र एज मिल्थ्यो भने जन्नतले ल्याउँथ्यो होला।
इंशाअल्लाह, किन नि जो बोलते नहीं है, जो किसी चीज़ को अगर दिल से चाहो तो पूरी कायनात जुट जाती है उसे किसी तुमसे मिलाने के लिए।
खान खान हो।
सो केही पनि चिज गाह्रो हुँदैन अगर सम्झेदेखि त। अब अडियन्स पनि चाहे फ्यान्सहरू पनि हेर्नु सलमान खान यस्तै होइन। अगर हामीहरू दोस्तों म यतिकै भन्न चाहन्छु, अगर हामीहरू चिज केही चिजमा ठानिहाल्यो नि त्यो केही चिज गाह्रो छैन होइन, बस ठान्नुको जरुरी छ होइन।
ओके, नेपालको हिरो चाहिँ कोसँग काम गर्ने जन्नतले?
नेपालको हिरो को नामै याद आइरहेको छैन मलाई। कुन कुन सङ छ, अन्जु पन्तले उहाँको सङ गाएछ होइन, पहाडमा गएर गाउनुहुन्छ दुवैजना।
ए भगवान्, it's okay fine. को हुनुहुन्छ अन्जु पन्तजी, त्यो प्लिज खुलाइदिनु होला, थाहा भएन हामीलाई। सो पक्कै पनि यो लभको रोमान्टिक सिनहरू गर्छ होइन, कतिको मनपर्छ?
मलाई रोमान्टिक सङ गर्दादेखि मलाई स्याड सङहरू धेरै राम्रो लाग्छ होइन।
तर चुलबुल चुलबुलमा डान्सिङ सङहरू, रोमान्टिक सिनहरू गरे त जन्नतलाई सुहाउँथ्यो होला नि होइन? ऱ्याम्पमा हिँड्ने रहर छ कि छैन?
ऱ्याम्पमा हिँड्ने, अरे बाफ्रे, त्यो त रहर मान्छे कसको हुन्छ, तर त्यो खयालैमा छ, मौका पाउँदाखेरि त्यो पनि छाड्दैन मान्छे।
छोड्ने होइन, केही छोड्ने होइन, होइन?
होइन, राम्रो काम पाओस् होइन।
बिहे चाहिँ कोसँग गर्ने? नेपाली हिरोहरूसँग गर्ने या प्रपोज आयो भने होइन, गायकसँग गर्ने विचार छ कि मोडलसँग गर्ने विचार छ, के छ विचार?
अहिले विचारको त मान्छे
तपाईँको घर पनि बनिसक्यो, सबै भइसक्यो होइन, तपाईँको बिहे गर्नु पऱ्यो भने कोसँग गर्ने होला? जन्नतले चुज गर्नु पऱ्यो भने कोसँग गर्छ होला?
के भन्नु, अब यतिकै मान्छे त्यो मलाई चाहँदैन कि त्यो सुन्दर होस्, ह्यान्डसम हो, त्यो मलाई रहर छैन, त्यतिकै छ, यतिकै चाहियो मलाई। त्यसको मतलब झुलुक्कै झुट नबोलोस् होइन, धोका नदोस्, यही धेरै ठुलो हो। गरिब होला म जब बनिहाल्छु त त्यसलाई पनि बनाइहाल्छु, तर झुट बोल्ने अरू धोका दिने मान्छे नहोस्। यही।
त्यस्तो खालको कोही व्यक्ति हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला होइन। झुट नबोल्ने आजकल पाउनै गाह्रो छ, सो त्यही भएर
सत्य भन्नुभयो।
हो त होइन, झुट नबोल्ने पाउनै गाह्रो छ नि त। सो जन्नतको लागि झुट नबोल्ने एकजना भए पनि निस्किनु होला, यो चाहिँ म अपिल गर्न चाहेँ।
होइन, यो कुनै पनि केटीको सोच हुन्छ होइन, किनकि अहिलेको जुन केटी छ नि धेरै पैसाको तर्फ भाग्ने छैन, धेरै दिमाग लाएर सम्झिनु होला छ।
अलिक केटाहरू चाहिँ पैसाको तर्फ भएको जस्तो लाग्छ कि होइन?
त्यही त होइन, केटाहरू पनि होइन, तर केटीहरू जुन छ नि आफ्नो जुन लाइफ पार्टनर खोज्छ नि त्यहाँ त्यसलाई धोका नदोस्, मलाई हेरेर मलाई छोडेर कोही अरू केटीलाई नहेरोस् होइन, कोही पनि त्यही चाहन्छ। अब धोकेबाज लाइफमा पाइहाल्छ त त्यही के भन्ने, किनकि जति पनि हामीहरू सङहरू सुन्छौँ स्याड खालि त्यसमा छोडिएको हुन्छ। त्यसैले अहिले धेरै भरोसा छ नि धेरै कम भइसकेको छ होइन, तर आफूमाथि भरोसा राख्नु चाहियो होइन।
ओके, पक्कै जन्नतसँग हामीले कुराकानी गरिरहेका छौँ। अब ऊ काठमाडौँ आउँदैछ र फेरि अब कलाकारिता क्षेत्रमा जाँदैछ। पक्कै पनि मिडिया र कलाकार भनेको नङ्ग्रो मासु हो, तपाईँलाई थाहा नै छ। हाम्रो भेट पक्कै जन्नतसँग नेक्स्ट टाइम पनि हुन्छ र तपाईँलाई मन पराउनु हुने दर्शकहरू हुनुहुन्छ होइन, के छ उहाँहरूलाई भन्नुपर्ने?
म यति के भन्छु, thank you so much मलाई यति राम्रो राम्रो इन्टरभ्यूमा कमेन्ट गरिदिनुको लागि, किनकि हजुरको कमेन्टको जरिए हजुरको जुन कमेन्ट हुन्छ त्यो हामीहरू त्यो आधारमा सम्झेर हजुरहरूको कमेन्ट पढ्छौँ कि के मलाई त्यो प्रुभ गर्नुपर्छ, त्यो हजुरहरूको कुराले थाहा हुन्छ, हजुरहरूको कमेन्टले थाहा हुन्छ। राम्रो राम्रो यस्तै कमेन्ट गर्नुहोस्। एन्ड अफकोर्स उहाँको जुन मिडियाको जहाँ जुन च्यानलबाट मेरो आउँछ उहाँलाई जरुर उहाँको सब्सक्राइब गर्नु होला च्यानल होइन, एन्ड लाइक पनि thank you so much, like पनि गर्नु होला, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। एन्ड राम्रो राम्रो कमेन्ट पनि दिनु होला। अरू ममा अलिकति कमी पनि होला त्यो पनि ममा झल्काउनु होला। यो होइन कि म कम्प्लिट छु, कोही मान्छे यो लाइफ दुनियाँमा कम्प्लिट छैन, सब मान्छे अलि न अलि अधुरै छ। सो म यस्तै भन्छु, यस्तै प्यार बर्साउनु, यस्तै मलाई मिडियाहरू खोजिरहेको छु कि म हजुरको समक्ष कुनै न कुनै बहाना आउँदिरहेको छु। Thank you so much यति प्यार र यति माया दिनुको लागि। Thank you.
Okay, thank you so much.